दर्शक यति बेला भर्खरै मात्र
बनाएको सिनेमालाई उहाँहरूलाई देखाउनु त्यसमा त मेरो सौभाग्य हो। म आफै पनि धेरै एक्साइटेड छु।
बिराज दाई भनेको एक्सन किङ हो। एक्सन नेक्स्ट लेभल छ। कहिले आजसम्म यस्तो एक्सन नेपाली मुभी इन्डस्ट्रीमा कहिले पनि भएको छैन। बिट बिराज दाईकै कुनै मुभी
हाँसे हुनुहुन्छ, एक्सन एकदम राम्रो छ हैन, म्युजिक गानाहरू राम्रो छ, एउटा रमाइलो चलचित्र छ। तपाईँलाई हेरुन्जेलसम्म एकदम बोरै हुन दिँदैन। म त भन्छु यो सिनेमालाई कसैले पनि जसले हेर्नु भएको छैन उहाँहरूले मिस नगर्नु।
एकदम राम्रो छ, कलाकारहरूको एकदमै उत्कृष्ट छ यसमा अभिनय।
सबै कुराको सम्मिश्रण छ। एउटा समाजमा हुने वर्गीय विभेददेखि लिएर एउटा क्राइमदेखि लिएर हाम्रो समाजको मान्यबाट ठुलो प्रतिष्ठित व्यक्तिबाट नै एउटा क्राइम हुन्छ भन्ने कुरालाई देखाइ
प्रतिक्रिया कतिको पाउनुभयो?
सिनेमालाई सबले एकदमै रुचाएका छन् है।
ल फिल्म एकदम बवाल छ कि यस्तो फिल्म सायद हामीले आज पहिलोचोटि देखायो, एकदम बवाल छ फिल्म।
साली चेलीहरूको हाम्रो सुदूरपश्चिमको बारेमा राम्रो राम्रो कुराहरू धेरै राम्रो लाग्यो।
उहाँलाई एकदमै thank you भन्न चाहन्छु।
हजुर
र जसले हेर्नु भएको छैन उहाँलाई चाहिँ एकचोटि हेरिदिनु भन्न आग्रह गर्छु।
हजुर
अब त के गर्ने भयो फिल्म लाइनमा? ल मैले त अहिलेसम्म नेपाली एकदम यति इन्जोय कि एकचोटि पनि यस्तो गर्नु कि मलाई मतलब यो फिल्मले कि बोर होला यस्तो के लागेन।
जसलाई पनि सेम भावना, ऊ बढी गरिबकै लागि लड्ने मान्छे हो।
हजुर हजुर।
उसको कहिले पनि अब पहिला अलिअलि यसो डनसन भनेर जो हामी सुन्थ्यौँ नि।
नमस्ते, म बिराज भट्ट। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। यसलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। साँच्चै एसटिएसमा साङ्लो चलिरहेको छ, साङ्लो हेर्न नभुल्नुहोला। धन्यवाद।
दर्शकवृन्द हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरू यति बेला सुदूर खबर र समर्पण मिडिया धनगढी एकसाथमा हेरिरहनु भएको छ। आज हामी धनगढीको यो एसटिएसमा आएका छौँ। पछिल्लो समय यही माघ 24 गते नेपाली एक्सन स्टार बिराज भट्टको चलचित्र साङ्लो प्रदर्शनमा आइरहेको छ र यो अहिले पनि देशभरका विभिन्न हलहरूमा उत्तिकै मात्रामा उत्तिकै दर्शकको उत्साहजनक उपस्थितिमा प्रदर्शनमा आइरहेको छ। आज नेपाली एक्सन स्टार बिराज भट्टको गृह क्षेत्रको यो सिनेमा हलमा उहाँ एकछिनपछि आउँदै हुनुहुन्छ। उहाँसँगै सो फिल्मकी नायिका निकिता चाण्डकको पनि उपस्थिति रहनेछ। आम दर्शकहरू बिराजसँगैको यो उपस्थिति उहाँसँगै हेर्ने ढुक्कका साथमा थुप्रै दर्शकहरू आउनुभएको छ र हामी पनि चाहन्छौँ बिराज भट्टसँगैको यो आजको जो फिल्म हेर्ने हाम्रो यो माहौल छ यो गर्मागर्मी हुनेछ र बिराजसँगको पनि केही अन्तर्क्रिया लिनेछौँ। तपाईँहरू पनि समर्पण मिडिया र सुदूर खबरलाई हेर्दै गर्नुहोला। निकिताजी नमस्ते, स्वागत छ धनगढीमा यो हलमा पनि। आराम हुनुहुन्छ? बिराज दाइ आउँदै हुनुहुन्छ? ए खिच्दै गर्नु, जुम गर्नु।
आउनु आउनु सर।
एकछिन एकछिन। बिराज दाइ आएछ, साइकलमा आएछ सर, उता दाइ। दर्शक यति बेला भर्खरै मात्र साङ्लो फिल्मका नायक बिराज भट्टको साइकलमा यात्रा हामीले देख्न सक्छौँ। तपाईँलाई हामी यो जुम गरेर देखाउँछौँ र यहाँ धेरै दर्शकहरू उहाँको यो सँगसँगै हेरेर चलचित्र हेर्ने रहर आज पुरा गर्ने तर्खरमा हुनुहुन्छ। हामी देख्न सक्छौँ उहाँ बिराज भट्टको भाइ पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। हामी यो टिमै छ, सबैलाई सबै कुराहरू श्रृङ्खलाबद्ध रूपमा देखाउनेछौँ। दर्शकवृन्द, नेपाली फिल्म क्षेत्रका सुपरस्टार बिराज भट्टको साङ्लो फिल्म माघ 24 गतेबाट प्रदर्शनमा आइसकेपछि देशका विभिन्न हलहरूमा अझै पनि प्रदर्शनमा आइरहेको छ। केही बेर अघि मात्रै भर्खरै उहाँको यो धनगढीको एसटिआर सिनेमामा उहाँको आगमन भएको छ र सँगै नायिका निकिता चाण्डक पनि आउनुभएको छ। हामी फोटो सेसन देख्न सक्छौँ, उहाँ भर्खरै मात्र साइकलमा आउनुभएको छ र आज सँगै पारिवारिक माहौलमा बिराज भट्टसँगै थुप्रै दर्शकहरूले सँगै चलचित्र हेर्नुहुनेछ। यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ।
साइकल चढाउ स्वस्थ रह भनेर भन्दैछु एकचोटि।
बिराज दाईले पुरानो आफ्नो बालकालको यो बाल्य जीवनको रहर पनि मेटाएको हुनुपर्छ र यो प्रकृतिलाई स्वच्छ वातावरणलाई स्वच्छ राख्नुपर्छ भनेर एउटा
बाल्यकालमा यस्तो राम्रो साइकल कहाँ थियो यार, त्यो एकदम बडा खटारा साइकल हुन्थ्यो होइन।
खटारा टाइपको थियो दाई। हजुर, एटलसको।
कहिले यता एटलस के के भन्ने है, कहिले यता फर्किने, पुरानो थोत्रो है फेरि।
हजुर हजुर
अनि बिराज बलियो कि एटलस? एटलस बलियो।
दाइ, स्पिड कतिको मार्नुभयो बजारमा? यो त क्राउड हुने ठाउँ हो, अलिकति ट्राफिकिङ कतिको भयो यसको?
ए होइन छैन, रमाइलो भयो होइन, सजिलो छ चलाउन, एकदम रमाइलो छ।
हजुर
अब हेल्थको लागि पनि यदि स्वस्थ रहन चाहनुहुन्छ, वर्कआउट गर्नुको लागि बिहानै उठेर तपाईँ साइकलिङ राम्रो गर्नुभयो भने, तपाईँले राम्रो स्वेटिङ गर्नुभयो भने यसले तपाईँलाई एकदम हेल्थ, तपाईँको हेल्थको लागि यो धेरै उपलब्धिमूलक हुन्छ क्या।
हजुर
त्यसले गर्दाखेरि यो त एकदमै राम्रो हो, मलाई लाग्छ यो त हरेक मान्छेले गर्नुपर्ने चिज हो यो।
दाइ, यो हजुर अलिकति फिल्म प्रसङ्गतिर जान चाहन्छु। देशभरिमा प्रदर्शन भएको करिबन 1.5 हप्ता हुँदैछ। सुदूरपश्चिममा यहाँकै गृह क्षेत्रमा बिराज दाई अलिकति ढिला आउनुभयो भन्ने गुनासो पनि गर्दै हुन्थ्यो दर्शकले, के भन्न चाहनुहुन्छ?
म अब सुदूरपश्चिममा त सबभन्दा पहिला त सुदूरपश्चिममा आएर सुटिङै गरे हो होइन।
हजुर हजुर
साङ्लो चलचित्रको बारेमा कतिजनालाई थाहा छ होइन। हामीले यसलाई मैले आफूले नै निर्माण गरिसकेपछि मैले आफ्नै ठाउँमा आफ्नै गाउँमा सबभन्दा पहिला सुटिङै लिएर आएको हो।
हजुर
यसमा चाहिँ नि अब तपाईँको डोटी, जोराइल, भासु, त्यसै गरेर हाम्रो डडेलधुराको त्यो साउखर्कको त्यो गुराँसहरू, छतिउन ताल, झन् झन्डै 15-20 दिनको सुटिङै मैले सुदूरपश्चिममा गरेको हो।
हजुर हजुर दाइ, हजुर हजुर
र त्यसपछि पनि मैले यहाँ अब पत्रकार सम्मेलन साथीभाइहरूसँग बसेर गरेरै गएको हो।
हजुर
अब सिनेमा चलिसकेपछि चाहिँ नि म काठमाडौँमा पनि बिजी भएर अन्य ठाउँहरूमा पनि जानुपर्ने भयो।
हजुर
त्यसले गर्दाखेरि अब यो दोस्रो हप्तामा सिनेमाले प्रवेश गरिसकेको छ।
हजुर।
के छ यार, ठिक छ? अस्ति भयङ्कर थियो यार इन्टरभ्यू तेरो।
दर्शक, हामीहरू कैलाली उदय ब्यान्ड सङ्घका कोषाध्यक्ष दाई पनि आउनुभएको छ। हामी यो प्रसङ्गमा कुराकानीलाई जोडिरहेका छौँ।
साइकल किन्नु पर्यो अब एक एक साइकल।
दाई, अब यो आज पारिवारिक माहौलमा थुप्रै दर्शकहरू हजुरको प्रतीक्षामा पनि हुनुहुन्छ। सुदूरपश्चिमकै हाम्रै दर्शकहरूसँग फिल्म हेर्ने यो रहर उहाँहरूले पनि पुरा गर्दै हुनुहुन्छ। कतिको एक्साइटेड पाइरहनु भएको छ दर्शकहरूलाई?
दर्शकहरूभन्दा पनि म आफै एक्साइटेड छु, किनभने म अब आफ्नो ठाउँका मान्छेहरूसँग बसेर हेर्ने, आफ्नै दाजुभाइ साथीभाइ सबै गाउँले होइन, अब धनगढी भन्ने त आफ्नो घर हो होइन।
हजुर दाई, हजुर
त्यसले गर्दाखेरि उहाँहरूसँग बसेर सिनेमा हेर्नु अथवा मैले आफूले नै बनाएको सिनेमालाई उहाँहरूलाई देखाउनु, त्यसमा त मेरो सौभाग्य हो। म आफै पनि धेरै एक्साइटेड छु र हामी पक्कै पनि रमाइलो गर्छौँ।
हजुर। यो देशभरिका विभिन्न हलहरूमा पुगेर आउनुभयो, त्यहाँहरूका दर्शकहरूको प्रतिक्रिया, त्यहाँको उत्साहजनक प्रतिक्रिया कतिको पाउनुभयो?
सिनेमालाई सबले एकदमै रुचाएका छन् है। अब अहिले देशव्यापी रूपमा दोस्रो हप्तामा प्रवेश गरिसकेको छ सिनेमाले र सिनेमा हेरेपछि कोही पनि दर्शकहरू निराश छैनन्।
हजुर हजुर दाइ,
सबभन्दा ठुलो कुरा के छ भने राम्रो सिनेमा छ, उत्कृष्ट सिनेमा छ, सिनेमाको कथावस्तु बलियो छ, एकदम थ्रु आउट तपाईँ हाँसे हाँसे हुनुहुन्छ, एक्सन एकदम राम्रो छ होइन, म्युजिक गानाहरू राम्रो छ, एउटा रमाइलो चलचित्र छ।
हजुर
तपाईँलाई हेरुन्जेलसम्म एकदम बोरै हुन दिँदैन।
हजुर।
म त भन्छु यो सिनेमालाई कसैले पनि जसले हेर्नु भएको छैन उहाँहरूले मिस नगर्नुहोस्, हेर्नुहोस् सिनेमा। हेर्नुभयो भने तपाईँको समय पैसा केही पनि खेर जाँदैन, रमाइलो हुन्छ।
केही बेर अगाडि हामी यहाँ आएका थियौँ, धेरै भाइहरू पनि हामी बिराज दाईसँगै
यहाँलाई सोधौँ यार।
दोस्रो चोटि हेर्न आइरहेका छौँ फिल्म भन्दै हुनुहुन्थ्यो। दर्शकहरू त्यस्तो खालको पनि दर्शक भेटिए, के भन्न चाहनु?
हो, त्यस्तो त धेरै छन्, त्यस्तो त दोस्रोचोटि तेस्रोचोटि हेर्नेहरू, किनभने सिनेमा राम्रो छ।
हजुर दाइ,
सिनेमाले हेर्दाखेरि तपाईँलाई बोर गरेन भने, एकचोटि हेरेर तपाईँको चित्त बुझेन भने फेरि हेर्नुहुन्छ।
हजुर
सिनेमा राम्रो भएन भने तपाईँले पहिलोचोटि पनि हेर्दाखेरि पनि कसैले त भनौँ न अब राम्रो सिनेमा छैन भने त आधैमा छोडेर पनि जाने गर्छन्।
हजुर
दोस्रोचोटि तेस्रोचोटि आउनु भनेको सिनेमा राम्रो भएर नै हो।
हजुर। हस्, हुन्छ दाइहरूसँग हामी पछि जोडिन्छौँ। यति बेला हामीसँग साङ्लो चलचित्रकी नायिका तथा मिस नेपाल 2017 की विजेता निकिता चाण्डक हुनुहुन्छ। तपाईँलाई स्वागत छ समर्पण मिडिया र यो सुदूर खबरमा।
Thank you, thank you.
धनगढीको यात्रा काठमाडौँबाट आउँदै गर्दा कस्तो रह्यो समग्रमा?
राम्रै रह्यो। म यता पहिला पनि आएको छु, सो यता आउँदा रमाइलो हुन्छ जहिले पनि आउँदा।
हजुर, बिराज दाई साइकलमा आउनुभयो, तपाईँ कारमा आउनुभयो।
हजुर,
साइकलमा यसो सर र सुदूरपश्चिमको हाम्रो यो ठाउँमा आइरहँदा हजुर हजुर त्यो पनि हो।
लुगामा डिपेन्ड गर्छ दाइ, मैले ड्रेस लगाएको छु, अप्ठ्यारो हुन्छ।
हजुर, अनि अर्को कुरा, यो फिल्म हेरिरहँदा तपाईँ पहिलो फिल्म डेब्यू फिल्म, हामीले योभन्दा अगाडि पनि तपाईँसँग कुराकानी गरेका थियौँ हाम्रो यो प्रेस मिटमा, समग्रतामा प्रतिक्रिया कस्तो पाउनुभयो?
राम्रो आएको छ फिडब्याक, एकदमै राम्रो आएको छ।
हजुर
यता धनगढीको पनि फर्स्ट डेको जुन चाहिँ रिभ्युजहरू छ त्यो त अपलोड भएको पनि छ युट्युबमा त्यो सबै हामीले हेरिरहेको हुन्छौँ। सो एकदमै राम्रो फिडब्याक पाइरहेको छौँ। जसले हेर्नु भएको छ उहाँलाई एकदमै thank you भन्न चाहन्छु र जसले हेर्नु भएको छैन उहाँलाई चाहिँ एकचोटि हेरिदिनु भन्न आग्रह गर्न चाहन्छु।
हजुर हजुर, तपाईँको करियरको यो डेब्यू फिल्म पनि हो र यसरी डेब्यू फिल्ममा करिबन 1.5 हप्तासम्म रेगुलर चलिरहँदा तपाईँ कतिको उत्साहित हुनुहुन्छ?
म एकदमै उत्साहित छु। I am very happy, किनभने खालि डेब्यू मुभी नभएर यो मुभी साङ्लो मुभीले चाहिँ डिजर्भ गर्छ, यो सक्सेस डिजर्भ गर्छ।
हजुर
लाइक जुन प्रकारले बिराज दाइले बनाउनु भएको छ यो मुभीलाई यति मेहनत गरेर र थट्स इमेजिनेसन्स जुन हिसाबले आफ्नो लगाएर गर्नुभएको छ, एज अ डिरेक्टर पनि हामी एक्टर्सदेखि जुन काम गराउनु भएको छ त्यो चाहिँ एकदमै डिजर्भिङ छ, त्यो चिजको लागि चाहिँ एकदमै डिजर्भिङ छ र सबैजनाले र यो जुन चाहिँ सक्सेस पाइरहेको छौँ साङ्लोले, बिराज दाइले डिजर्भ गर्नुहुन्छ यो सक्सेस।
हजुर, तपाईँलाई कतिको सहज भयो एउटा नयाँ, तपाईँ अन्य क्षेत्रमा त एक तरिकाले भिजिसकेको मान्छे फिल्ममा नयाँ भइरहँदा बिराज दाईसँग लामो अनुभव गरिसकेका नायकसँग काम गरिरहँदा कतिको सहज असहज महसुस कस्तो भयो?
सजिलो थियो। बिराज दाई अब अभियसली धेरै सिनियर हुनुहुन्छ मभन्दा, अर सिनियर हुनुहुन्छ इन्डस्ट्रीमा नै।
हजुर हजुर
सो पहिला चाहिँ अलिकति अप्ठ्यारो चाहिँ मान्थेँ म, कस्तो हुन्छ होला के हुन्छ होला, बट काम गर्दै जाँदा अलिकति बुझ्दै जाँदा उहाँलाई एकदमै सजिलो हुनुहुन्छ, एकदमै रमाइलो गर्ने बानी छ उहाँको।
हजुर हजुर, हिजो भर्खरै मात्र भ्यालेन्टाइन डे सकियो, भ्यालेन्टाइन डे स्पेसल कस्तो रह्यो?
सो एकदमै सजिलो भयो उहाँसँग काम गर्न। हजुर, भ्यालेन्टाइन्स डेमा त हामी नेपालगञ्जमा यही साङ्लोको लागि नै सबै हाम्रो अडियन्सहरूसँग भेटघाट भयो र आज नेक्स्ट डे पनि यता हाम्रो अडियन्ससँग नै भेटघाट भइरहेछ।
हजुर, अब समग्रतामा आम दर्शकहरूलाई जो एक्साइटेड बिहानदेखि बिराज दाई र निकिता आउँदै हुनुहुन्छ भनेर 9 बजीदेखि पर्खिरहेका दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको तर्फबाट सँगै फिल्म त हेर्नुहुन्छ, आम अन्य दर्शकलाई जसले जसले हामीलाई अनलाइनमा हेरिरहनु भएको छ उहाँहरूको लागि के सन्देश रहन्छ तपाईँको तर्फबाट आज नायिका?
फर्स्ट अफ अल जतिजना यहाँ आइसक्नु भएको छ उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु र जस हामीलाई अनलाइन हेर्नुहुँदैछ तपाईँले साङ्लो हेरिसक्नुभयो भने thank you so much, किनभने तपाईँहरूले एकदमै राम्रो फिडब्याक दिनुभएको छ। So thank you so much for that. र हेर्नु भएको छैन भने एकचोटि हेर्नुहोला, एकदमै राम्रो मुभी बनाएको छ, एकदमै एन्टरटेनिङ छ, बोरिङ कतै पनि छैन, कमेडी अति राम्रो छ र बिराज दाई भनेको एक्सन किङ हो, एक्सन नेक्स्ट लेभल छ। कहिले आजसम्म यस्तो एक्सन नेपाली मुभी इन्डस्ट्रीमा कहिले पनि भएको छैन, बिट बिराज दाईकै कुनै मुभी होस् होइन, तर त्योभन्दा पनि एकदमै राम्रो नेक्स्ट लेभल नै गर्नुभएको छ एक्सन। सो त्यो सबै हेर्न र मेरो पहिलो चलचित्र हो र मेरो लागि पनि कस्तो के फिडब्याक दिनुहुन्छ त्यो हेरेर एकचोटि भन्नुहोला।
हुन्छ, हामी पनि तपाईँहरूसँगै सँगसँगै फिल्म हेरेर दर्शकहरूको प्रतिक्रिया पनि लिनेछौँ। धन्यवाद छ हामीसँग जोडिनु भयो।
Thank you so much.
दर्शकबिन, भर्खरै मात्र हामीले यस चलचित्रका नायक जो बिराज भट्ट र त्यसै गरी निकिता चाण्डकसँग कुराकानी गऱ्यौँ र हामी चलचित्र हेरिसकेपछि आम दर्शकहरूको प्रतिक्रिया पनि लिनेछौँ भन्दै क्यामेरामा केशवजीका साथमा म दिल्ली राजु पनि अहिलेको यो छोटो कुराकानीबाट बिदा हुन चाहन्छु। धन्यवाद।
एकदमै राम्रो लाग्यो। सुदूरपश्चिमको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले फिल्म बनाइएको छ। बिराज भट्टको जुन कमब्याक छ त्यो सोचेको भन्दा राम्रो छ।
धन्यवाद।
एकदमै राम्रो छ मुभी, सबै कुराहरू, सबै कमेडी, तपाईँको action, everything perfect.
Thank you. आमा, फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लागेको छ होइन। अनि हिरो पनि हाम्रो सुदूरपश्चिमका भएन भने हाम्रो माइती गाउँ जोरालीमा सुटिङ भएको एकदम राम्रो लागेको छ, खुसी लाग्यो।
फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो छ, सबै कुराको सम्मिश्रण छ। एउटा समाजमा हुने वर्गीय विभेददेखि लिएर एउटा क्राइमदेखि लिएर हाम्रो समाजको मान्यबाट ठुलो प्रतिष्ठित व्यक्तिबाट नै एउटा क्राइम हुन्छ भन्ने कुरालाई देखाएको छ। एकदमै राम्रो छ, नेचुरल छ एकदमै।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ,
एकदम राम्रो,
बेस्ट वान बेस्ट, एकदम राम्रो,
एकदम राम्रो, राम्रो, एकदम बेस्ट।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो,
मजाले
एकदम इन्जोय गरियो, एकदम राम्रो, राम्रो छ।
सर, फिल्म कस्तो लाग्यो?
फ्यान्टास्टिक।
कोही के पार्ट चाहिँ असाध्यै मन पर्यो?
मलाई सबभन्दा राम्रो के पार्ट मन पर्यो भन्दाखेरि
हजुर
मरिसके पनि पछि पनि यस्तो सङ्घर्ष गरेर उहाँले आफ्नो बदला पुरा गर्नुभयो, त्यो पार्ट चाहिँ राम्रो लाग्यो। Thank you.
दाइ कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो छ, एकदमै।
कस्तो लाग्यो?
एकदमै राम्रो छ, दमदार छ।
फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो,
एकदम राम्रो लाग्यो। 2.5 घन्टाकोमा बोरियत कतै पनि छैन, एकदम राम्रो लाग्यो। ल फिल्म एकदम बवाल छ कि यस्तो फिल्म सायद हामीले आज पहिलोचोटि देख्यौँ, एकदम बवाल छ फिल्म।
बिराज दाइको सिक्स प्याक?
बिराज दाइको त मैले त 8 देखिहालेँ, 6 होइन 8 हो।
दामी छ, दामी छ, दामी छ,
दामी दामी। एक्सन पार्ट दाइको एक्सन पार्ट
राम्रो छ, राम्रो दामी। राम्रो छ, राम्रो होइन अझ 6 घन्टा जति भइदिए अझ मजा आउँछ। बवाल छ, दामी। सिक्स प्याक झन् बवाल छ,
राम्रो छ, गजब राम्रो।
धन्यवाद।
एकदम राम्रो छ भाइ।
एकदम राम्रो।
अब सबै मन पर्यो भनौँ, सबै राम्रो लाग्यो। ठिकै छ,
एकदम राम्रो, एकदम राम्रो। हामी टाढाबाट आएको झन् खुब आनन्द।
आनन्द लिनुभयो?
आफ्नै गाउँमा बनेको फिल्म, आफ्नै गाउँको हिरो, त्यही भएर हेर्न यति बुढी मान्छे आएको, यत्रो अपरेसन।
धेरै राम्रो लाग्यो।
कस्तो गजब कुरा। फिल्म कस्तो लाग्यो बाबु?
राम्रो
मन पर्यो? ओके,
धेरै राम्रो।
कस्तो लाग्यो? अलि यतातिर भएर गइदिउँ न है, अलिकति हामी यो रिभ्यू लिन आएका हौँ। कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकदम राम्रो छ। ल
एकदम राम्रो छ।
एकदम एक्साइटेड हुनुहुन्थ्यो बाहिर पनि टिकट लिइसकेपछि, समग्रमा कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, कलाकारहरूको एकदमै उत्कृष्ट छ यसमा अभिनय।
फिल्म कस्तो लाग्यो?
खतरा छ फिल्म।
बाबु कस्तो लाग्यो फिल्म?
राम्रै छ।
बहुत राम्रो छ भाइ, बहुत पुरा मजा आयो भाइ।
सर कस्तो लाग्यो फिल्म?
अरे फिल्म हाम्रो नेपालले अब चाहिँ के गर्ने भयो फिल्म लाइनमा? ल अहिले त अहिलेसम्म नेपाली एकदम यति इन्जोय कि एकचोटि पनि यस्तो गरेन कि मलाई मतलब यो फिल्मले कि बोर होला यस्तो के लागेन मलाई एकचोटि। अहिलेसम्मको नेपाली इन्डस्ट्रीमा सबभन्दा बेस्ट मुभी भनेको मलाई।
हुन्छ, फिल्म कस्तो लाग्यो?
एकदम एकदम राम्रो लाग्यो।
एकदम। दाइ फिल्म समग्रमा कस्तो लाग्यो?
फिल्म बलिउडभन्दा कम छैन। यस छोटो समयमा समाजलाई एकदम पोजिटिभ हुने किसिमको एउटा बडा बडा मजा आयो, एकदम राम्रो, धेरै राम्रो।
फिल्म कस्तो लाग्यो?
धेरै राम्रो, सुपर।
हजुर।
नेपाली चेलीहरूको हाम्रो सुदूरपश्चिमको बारेमा राम्रो राम्रो कुराहरू।
हजुरलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
हजुर, तपाईँको ग्रुपमा हुन्थ्यो, एकदमै इन्जोय गरिरहनु भएको थियो नि?
एकदमै धेरै इन्जोय गरेँ।
अघि कुरा गर्नुभएको थियो, मजा लाग्यो नि फिल्म हेरेर?
ठिकै छ।
धेरै राम्रो छ, धेरै राम्रो छ।
आमाहरूसँग कुरा गरेका थियो, कस्तो रह्यो आमा?
धेरै राम्रो लाग्यो।
धन्यवाद। फिल्म कस्तो लाग्यो?
एकदम दामी।
धेरै मन पर्यो बाबु।
हजुर, टाढाबाट आएर मजाले हेर्नु भएन आमा?
सधैँ म उहाँ गुलरियाबाट आएर
धन्यवाद छ। हजुर। सर फिल्म कस्तो लाग्यो?
एकदम राम्रो।
एकदम दामी छ, दामी लाग्यो।
दामी दामी,
एकदम दामी छ, दामी, एकदम फाइन।
नानु फिल्म कस्तो लाग्यो?
कस्तो
लाग्यो?
राम्रो, एकदम राम्रो।
के पाटा सबै मन पर्यो?
मेरो हाम्रो आफ्नो जोराल गाउँपालिका।
सर
एकदम राम्रो छ सर।
हस्। सर फिल्म कस्तो लाग्यो?
एक नम्बर दाजु।
सुदूरपश्चिमको किङ बिराज दाइ।
वाउ, सिक्स प्याक हेर्नुभयो नि?
सिक्स प्याक त बबाल छ, झन् लास्ट बबाल छ।
बबाल बाघ हो के अधिराज्यभरिको।
बाहिरकोतिर अलिक जाउँछ त्यसलाई। बुवा फिल्म हेर्नुभयो नि? मजा आयो?
ठिकै छ,
आनन्द आयो। ए हजुर भन्नुहोस् न।
ल हामीलाई पनि राम्रो लाग्यो है फिल्म।
कस्तो लाग्यो? समग्रमा कुन चिज असाध्यै छोयो हजुरलाई?
अब गाउँले सिनहरू, एकदम रोपाइँहरू, एकदम मनले छोयो।
हजुर, हजुर,
दामी।
भाइ आज यहाँ यता यता यता। तल जित्यो है, तल हामीले।
इन्टरभलमा खिचौँ। ल अब सुरु गरौँ।
सुरु गरिदिऊ।
ल पछि हेरौँ ल अब।
पर्दा पछाडि त के हो के हो होइन रियल।
ल डाइलग हामी पनि यसो गरौँ ल लेखेर। यिनीहरूको अपराधले जेलिएको साङ्लो यति भयानक छ कि यसलाई एकैचोटि तोड्न असम्भव छ। त्यसैले म यो अपराधले जेलिएको साङ्लोको गाँठो टुक्रा टुक्रा पार्दैछु।
Thank you दाइ। यति बेला हामी यो एसएस सिनेमाको यो हलमा छौँ। भर्खरै मात्र साङ्लो फिल्म हेरिरहेका दर्शकहरूले हाफ टाइम ब्रेक टाइममा रहनु भएको छ। यति बेला मसँग यो साङ्लो चलचित्रका निर्माता तेजबहादुर खड्का हुनुहुन्छ। यो चलचित्र हाम्रो नायकसँग नायिकासँग हेर्दै गर्दाखेरि, दर्शकसँग हेर्दै गर्दाखेरि उहाँ कतिको उत्साहित हुनुभयो, दर्शकहरूको यो प्रतिक्रियाबाट उहाँ कतिको उत्साहित हुनुहुन्छ बारेमा थोरै हामी कुराकानी गर्न चाहन्छु। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब यो चलचित्र आज हामीले हेरिरहँदा पहिलो हाफ भर्खरै सकिएको छ, धेरै दर्शकहरू आफ्नो टाइपमा इन्टरटेनमेन्टमा फोटोहरू खिचिरहनु भएको छ। तपाईँ आज निर्माताको रूपमा चलचित्रलाई समग्रतामा यो दर्शकहरूको मायाको लागि कतिको उत्साहित हुनुहुन्छ?
सर्वप्रथम त यो हाम्रो यो दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर,
यो साङ्लो फिल्मलाई आज हाम्रो एक हप्ता सिद्धिएर दोस्रो हप्ता आज 9 दिनमा प्रवेश गरेको छ।
परिवेश गरेको छ।
अनि यसमा अहिलेसम्म यसलाई एकदमै राम्रोसँग उत्साहका साथ उहाँहरूको सहभागिताले हाम्रो यो फिल्मलाई हेरिदिएकोमा उहाँहरूलाई सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
र यो यसको कथावस्तु र हाम्रो यो सुदूरपश्चिममा पनि छायाङ्कन भएको हुनाले र यो देश सुहाउँदो अहिलेको समाजमा परिवेशमा जुन किसिमको अहिले समाजले मा चाहिने यो घटनासँग सम्बन्धित यो फिल्म भएको हुनाले यसमा सबैले मन पनि पराइदिनु भएको छ। र यसलाई अझै पनि जसले हेर्नु भएको छैन उहाँले आएर आफ्नो आफ्नो हलमा गएर हेरिदिनु होला। र त्यो फिल्म वास्तवमै राम्रो बनाएको छ। उहाँ बिराजजीले धेरै मिहिनेत गर्नुभएको छ यसको लागि। अनि यो हाम्रो यहीँको निर्माता पनि यही सुदूरपश्चिमकै, हाम्रो धनगढीकै भनौँ, हिरो बिराज पनि यहीँकै, उहाँको र मेरो लगानीमा उहाँले तिनवटा काम जिम्मेवारी लिनुभएको छ के, खास गरी निर्माताको काम पनि, अनि पछि डाइरेक्टरको काम पनि, नायकको काम पनि।
हजुर हजुर,
अनि एउटा त्यति काम एक्लैले जिम्मेवारी लिन किन धेरै अलिक प्रेसर त आउँछ उहाँलाई।
सहज पनि भयो तपाईँलाई।
मलाई त अब म त यसको लाइनमा खासै थिएन भनौँ, अब उहाँको लागि मेरो साथी पनि हो नि, त्यस कारणले उहाँलाई हामीले मलाई लिनुभयो होइन, यसमा मैले लगानी पनि गरेँ। अनि म खुसी छु उहाँदेखि।
तपाईँ आज लगानी गर्ने मान्छे, लगानीकर्ता, आज चलचित्र नौौँ दिनमा पार गर्दा यो चलचित्र कमाइ कति भयो अनुमानित तपाईँहरूले केही अनुमान गर्नुभएको छ?
यो त हेर्नुहोस्, अब डिस्ट्रिब्युटरलाई हामीले सबै दिया हुन्छ होइन, त्यहाँ हामीले यो अहिले यो देश दौडाइको क्रममा छौँ, सबै अब पूर्वदेखि हामी सब हल हलमै भिजिटमा छौँ।
हजुर हजुर हजुर
आज 9 दिनमा यहाँ पुगियो, सबै ठाउँमा अझै बोलाइरहेको, हामीलाई त्यो बुझ्ने टाइमै मिलाएको छैन।
हजुर, जस राम्रो भएको होला अनुमान छ।
अब त्यो राम्रो छ, एकदमै रिस्पोन्स राम्रो आएछ। सबै ठाउँबाट हामीले यसो बुझ्दाखेरिमा सबै हलमा प्याकेज छ चलेको छ।
हजुर, हुन्छ, तपाईँसँग अन्य डिटेलमा कुराकानी गरौँला हामी। दर्शक, यति बेला म यो साङ्लो चलचित्रको बारेमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेको छु। मसँग एकजना बिराज भट्ट दाईकै फ्यामिलीको मान्छे हुनुहुन्छ, उहाँकै घरको परिवारको सदस्य हुनुहुन्छ। उहाँसँग थोरै परिचयात्मक कार्यक्रम गरिसकेपछि अन्य कुराकानी पनि गर्नेछु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
यहाँको शुभ नाम?
मेरो प्रकाश भट्ट।
हजुर, घर गेटा?
हजुर, गेटा सँगै वल्लो पल्लो घर हो, दाजुहरू घर।
हजुर हजुर, तपाईँहरूको एउटै फ्यामिली हो नि?
हजुर, एउटै फ्यामिली हो।
हजुर, ए हजुर।
उहाँ चाहिँ मेरो काकाको छोरा बिराज भट्ट चाहिँ।
प्रकाश दाई, जस्तो यो चलचित्रमा तपाईँ यहाँ आउनु भएको छ हेर्नको लागि, बिराज भट्टसँग यसरी हलमा सँगसँगै चलचित्र कतिचोटि हेर्नुभएको छ?
हजुर, यो लगाएर 3-4 पल्ट हेरेँ होला यो मौका जुर्दाखेरि।
हजुर हजुर
हजुर, 4-5 पल्ट हेरिया होला, काठमाडौँ धनगढी गरेर सब मिक्समा।
हजुर हजुर।
हजुर,
समग्रतामा यो चलचित्रमा आफ्नो भाइ एउटा परिवारको मान्छे, नेपाली चलचित्रको एउटा सुपरस्टार, पछिल्लो समय त भोजपुरीमा पनि असाध्यै राम्रो उहाँको क्रेज छ। एउटा व्यक्ति यसरी सर्वोच्च मतलब एउटा ठाउँमा गइरहँदा, एउटा व्यक्तिले नाम कमाइरहँदा परिवारमा कस्तो खालको महसुस हुँदो रहेछ दाइ?
यो हामीलाई एकदम गर्व लाग्छ भाइ।
हजुर
यो एउटा हाम्रो पहिला देशकै गहना हुन् बिराज भट्ट भनेको।
हजुर हजुर दाइ,
उहाँले गर्दाखेरि हामीले पनि यहाँबाट हजुरको झापा गएको बेला या देश विदेश जाँदा पनि फलानाको भाइ भनेपछि छुट्टै हिसाबले हेर्छन्।
हजुर हजुर हजुर
यो यसको त हामी वर्णनै गर्न सक्दैनौँ कि बिराज दाईको बारेमा।
हजुर दाइ, हजुर
उहाँ भनेको त हामीलाई चिनाउने, सारा देश विदेश जहाँ गए नि बिराज भट्ट भन्यो भने ओ हे हो भाइ हो भनेर सोध्नुहुन्छ कि मान्छेहरू।
हजुर हजुर हजुर
यसमा त धेरै ठुलो गर्व छ हामीलाई। पहिला त उहाँ अब देशकै गहना हो एउटा, त्यसमा नि अब उहाँ चाहिँ अब हाम्रै आफ्नै फ्यामिलीको मेरो काकाको छोरा भनेपछि त अब त्यसमा त अब वर्णनै गर्न सकिँदैन हजुर।
हजुर हजुर हजुर। बिराज दाईको यो पारिवारिक कुराकानी अलिकति जोडौँ न, कतिको सहज मान्छे, कतिको रमाइलो मान्छे, अलिकति जोडौँ न।
एकदम साह्रै रमाइलो, मिलनसार, हाँसो मजाक गर्ने, उसमा कुनै घमण्ड छैन हजुर।
हजुर
जसलाई पनि सेम भावना, ऊ बढी गरिबकै लागि लड्ने मान्छे हो।
हजुर हजुर
उसको कहिले पनि अब पहिला अलिअलि यसो डन सन भनेर जो हामी सुन्थ्यौँ नि, त्यो पनि डन भन्ने यस्तो हो, भाइ अलि कमजोर, भाइलाई कसैले दबाउनु खोज्यो या फिल्म हलभित्र हेर्दाखेरि झिस्क्याउनु खोज्यो, त्यति बेला उसले त्यो एक्सन लिने, त्यति बेला हातपातै गरिदिने, कहीँनिर अब कसैले ठेलामै फलफुल खायो बिचरालाई नदिने, कुटपिट गर्ने या रिक्सावालाको भाडै नतिर्ने, त्यो स्थितिमा मात्रै उहाँले चाहिँ अलिकति एक्सन उठाउनुहुन्थ्यो कि त्यो हिसाबले यस्तो डन छन् भनेर नाम आएको हो होइन।
हजुर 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 एक्सन लिनुहुन्थ्यो। हजुर हजुर
तर उहाँ रियलमा एकदमै अन्याय विरुद्ध लड्ने मान्छे हो कि बिराज भट्ट भनेको।
हजुर हजुर
उहाँलाई त्यस्तो घमण्ड प्राउड भन्ने अहिलेसम्म केही छैन। ए टाढाबाट 100 मिटर पहिल्यै देख्यो भने पनि बोल्ने, काठमाडौँमै पनि भनौँ न आफ्नो युनिटको गाडी रोकाएर पनि मैले देखाएको छु।
हजुर हजुर
बाब्रे यताको माया मान्छे भनेपछि यति माया गर्ने के, टाढाबाट चिन्यो भने पनि भित्रैबाट पनि कराउने, ओ भाइ कहाँ हो के हो भन्ने, कुनै त्यस्तो घमण्ड भन्ने केही छैन उहाँमा।
हजुर हजुर हजुर
सेम त्यही छ अहिले पनि पर्सनली। यस्तो नाम कमाएको मान्छे भनौँ न छैन, त्यस्तो केही छैन, एकदमै रोयल मान्छे,
हजुर। आज यो फिल्म हेर्नको लागि हजुर यहाँ आइरहनु भएको छ, यो फिल्मको ट्रेलर पनि हेर्नुभयो, कतिको एक्साइटेड हुनुहुन्छ यो फिल्म हेर्नको लागि?
एकदमै रमाइलो छ हजुर, धेरै राम्रो छ। अब यो ठाउँमा मान्छेहरूले यो फिल्म भनेपछि अहिले उनीहरू यो कहीँनिर त्यस्तो बोर फिलिङै छैन, धेरै सामाजिक फिल्म छ, सेन्टिमेन्टल पनि छ, यो देशलाई एउटा सन्देश पनि दिनु खोजिया छ यो फिल्मले।
हजुर हजुर
भनौँ न अब अहिलेको हाम्रो यो देशको परिस्थिति स्थिति राम्रो छैन, सबलाई चिरिया छ के यो फिल्मले।
हजुर। हुन्छ दाइ, धन्यवाद छ हामीसँग जोडिनु भयो, हामी पछि पनि कुराकानी गर्नेछौँ मौका मिलाएर।
हस् हस्, धेरै धेरै धन्यवाद, दुई शब्द राख्न दिनुभयो, एकदम खुसी लाग्यो भाइ, धन्यवाद।
हजुर, thank you दाइ। जसले एकचोटि फिल्म हेरिसकेर फेरि बिराज भट्ट आउने खबर पाइसकेपछि पुनः रिपिट गर्नको लागि आउनुभएको छ, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
यहाँको शुभ नाम?
मेरो दिनेश जोशी सर।
दिनेश भाइ, यो फिल्म हेर्नको लागि तपाईँ डबल अर्कोचोटि दुईचोटि आउनु भएको छ, किन यस्तो?
म बिराज भट्टको पहिल्यैदेखि नै डाइहार्ड फ्यान होइन।
हजुर
अनि अब उहाँ हाम्रो सुदूरपश्चिमको सायद नेपालकै अब एउटा एक्सन स्टार, सुपर स्टार भनौँ होइन।
हजुर
अनि अब उहाँको एकदमै राम्रो राम्रो एक्सन मुभीहरू दिइराख्नु भएको छ।
हजुर।
अनि उहाँ चाहिँ मेरो एकदमै बेस्ट मनपर्ने हिरो हुनाले अब हेर्न आएको छु।
योभन्दा अगाडि कतिवटा फिल्महरू हेर्नु भएको छ बिराजको?
मैले उहाँको धेरै फिल्महरू हेरिसकेको छु। अब पहिल्यैदेखिको बच्चादेखिको हेरिसकेको छु उहाँको। सुरुमा फर्स्ट जुन मुभी खेल्नु भएको थियो खुकुरीदेखि अग्निपथदेखि लिएर खलनायक अनि
धेरै फिल्म हजुरलाई याद रहेछन्।
धेरै मुभी हेरेँ।
यो फिल्महरू हेर्दै गर्दाखेरि, डबल फिल्म हेर्दाखेरि तपाईँले हेरेको अलिकति दृश्यहरू दर्शकहरूलाई बताइदिनुहोस् न, तपाईँ त हेरिसकेका मान्छे हो।
ए साङ्लोमा, साङ्लो एउटा सुरुमा ग्रामीण भेगबाट त्यो सुरु हुन्छ बिराज भट्टको जीवन।
हजुर हजुर
अनि त्यहाँबाट उहाँको बुवालाई चाहिँ त्यो हस्पिटलमा भर्ना गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ उपचार गर्ने बेला अलि त्यहाँ उहाँको बुवाको किडनी चाहिँ चोरेर अर्कोकोमा ट्रान्सफर गर्छन्।
हजुर।
अनि त्यही रिसले गर्दा बिराज भट्ट चाहिँ आकर्षित भएर पछि ठुलो गुन्डाको रूपमा भएर त्यो उनीहरूको जसले उहाँको बुवाको किडनी चोरेको थियो उहाँको चाहिँ अलि नाश गरेर सत्यानाश गर्ने टाइपको कुरा गर्नु।
ए हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
म सोध्छु दर्शकबिन, हामीसँग यो चलचित्र साङ्लोकी एउटा पात्र हुनुहुन्छ जसले माइजूको रूपमा आफ्नो अभिनय गर्नुभएको छ। मसँग आज यो एसटिआर सिनेमाको हलमा उहाँ पनि हुनुहुन्छ, चलचित्र सँगै हेरिरहनु भएको छ। स्वागत छ यहाँलाई।
नमस्ते, सरस्वती भट्ट।
शुभ नाम? हजुर। यहाँ यो हाम्रो नायकको पारिवारिक सँग जोडिनु भएको छ कि भट्ट संयोग मात्रै हो?
है, त्यस्तो त ठाउँ त एउटै हो हाम्रो, तर अब फिल्मको क्षेत्रको हिसाबले हो, नातेदारै चाहिँ होइन।
हजुर पहिलोचोटि हो यो तपाईँले अभिनय गर्नुभएको अथवा योभन्दा अगाडि पनि विभिन्न सिरियलहरूमा अथवा कहीँ गर्नुभएको छ?
मैले चाहिँ विवाह नगर्दा चाहिँ थुप्रै फिल्महरू नाटकहरू खेलेँ 18 वर्ष अगाडि, त्यसपछि अहिले चाहिँ नयाँ प्रवेश हो मेरो।
धेरै ग्यापमा आउनुभयो।
हजुर, जस्तै मेरो बिहा गरेपछि परिवारलाई चाहिँ यो क्षेत्र त्यति मन पर्थेन, त्यही भएर मैले चाहिँ त्योबाट ब्याक भएँ। अब चाहिँ उहाँहरूलाई पनि कन्भिन्स गर्न सफल भएको छु, त्यसैले अब चाहिँ सुरुवात हो।
यो तपाईँ अब यो नेपाली फिल्म जगतको एउटा सुपरस्टारसँग त्यत्रो राम्रो एउटा फिल्ममा अभिनय गर्न पाउँदा कतिको खुसी हुनुहुन्छ?
म त एकदमै खुसी छु, किनभने अब मैले पनि सोचेको थिएन अब म फेरि यो क्षेत्रमा पाइला टेक्छु, फेरि पनि यसरी मैले आफ्नो प्रतिभाहरू देखाउन पाउँछु भनेर होइन, मलाई त्यस्तो सोचे पनि थिएन। मलाई त बम्पर उफार जस्तै पर्यो हो।
यो दर्शकहरूको प्रतिक्रिया तपाईँको कस्तो पाइरहनु भएको छ समग्रमा? यति पछि ग्यापमा आएर अभिनय पुनः पुनः त्यही सेम अभिनय गरिरहनु भएको छ होइन, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
जे होस् मेरो पुरानो साथीहरूले पनि फिल्म हेर्नु भएको रहेछ होइन, अनि उहाँहरू एकदमै खुसी हुनुभएको छ, तैँले त पहिले आउनुपर्ने हो होइन, तिमीले चाहिँ अब धेरै राम्रो गर्थ्यौ अहिले, तर त्यही पनि अहिले पनि आएको छौ, केही बिग्रिएको छैन, खुसी लागेको छ भनेर। अब कतिपय बाल्यकालको साथीलाई त म पनि चिन्दैन, उहाँहरूले आफ्नो फ्यामिलीमा कुरा गरिराख्नु भएको रहेछ कि मेरो साथी हो मेरो साथी भनेर उहाँको मिसेसहरू मसँग कुरा गर्नुहुन्छ अहिले आएर, राम्रो लागिरहेछ मलाई।
अब यो सरस्वती भट्टलाई हामी अन्य कुनै चलचित्रमा अन्य कुनै सिरियलहरूमा देख्छौँ कि फेरि ग्याप हुनुहुन्छ?
अब सायद कन्टिन्यू नै हुन्छ होला मेरो। अब उहाँ बिराजजीले अनि हाम्रो तिस खड्काजीले चाहिँ साङ्लो टु बनाउने कुरा पनि भइरहेछ, विशेष गरेर मेरो फिगरलाई हेरेर त्यही किसिमको उहाँले चाहिँ एउटा रोलहरू तयार गर्नु भएको छ अरे, त्यसमा पनि सायद म खेल्छु होला।
क्यारेक्टर यो मोटोपनले तपाईँलाई अभिनय गर्दा केही त्यस्तो कस्तो खालको असहजता अलि त्यस भयो कि अथवा के छ?
सायद मोटोपनकै कारणले मैले त्यस्तै रोलहरू पाइरहेको छु। र अनि पुराना त्यहाँ मैले साङ्लो फिल्म खेल्दाखेरि धेरै अब अग्रजहरू, धेरै एकदमै सिनियर कलाकारहरूसँग खेल्न पाएँ। उहाँहरूले के भन्नुहुन्थ्यो भने यो फिगर भनेको नराम्रो हो, तर अब तिमीले यही फिगरले गर्दाखेरि राम्रो रोल पाएको भएर यसलाई अब धेरै मेन्टेन पनि नगर्नु, ठिक्कै यसैमा रहनु र राम्रो रोल पाउन सकिन्छ भन्ने कुरा गर्नुभएको थियो।
जो मामा रोलमा हुनुहुन्छ उहाँ आफैमा एउटा प्रसिद्ध कलाकार हुनुहुन्छ जसले नेपाली फिल्म इन्डस्ट्रीमा उहाँको लामो इतिहास छ। उहाँसँग काम गर्दा तपाईँलाई अनुभव त्यो कस्तो रह्यो समग्रमा?
मलाई उहाँसँग खेल्दा चाहिँ एकदमै राम्रो लाग्यो, किनभने जस्तो अब उहाँले धेरै कुराहरू सिकाउनुहुन्थ्यो मलाई, जस्तै अब डाइरेक्टरले हामीलाई जो सिकाउँछ त्योभन्दा पनि हामीले अझ एक्स्ट्रा गर्नुपर्छ भनेर उहाँले चाहिँ एकदमै आफैले सुरुदेखि मलाई सिकाइराख्नुहुन्थ्यो र मलाई धेरै खुसी लागेको छ उहाँसँग खेल्दा चाहिँ।
हुन्छ, हामीसँग जोडिनु भयो समर्पण मिडिया र यो हाम्रो सुदूर खबरबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you हजुरहरूलाई पनि, thank you.